Hello everyone, welcome and welcome back to my new video. This is Mijuno. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। हेलो छोरो, हाई गरिदेऊ, हाई गरिदेऊ, गुड मर्निङ भनिदेऊ। अनि आज चाहिँ हामी धेरै पछाडि मन्दिर जान रेडी भएको छौँ। पसिनाले यस्तो केही लगाउनु पनि अलिकति पसिना आएर यस्तो हुन्छ कि, त्यही भएर यत्तिकै छौँ हामी। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनभने बहिनीहरू पनि आएको छ नि त अहिले, त्यही भएर। अनि हामी चाहिँ यत्तिकै जान्छौँ, त्यस्तो साह्रै धेरै मेकअप पनि गर्नु हुँदैन क्या गर्मी महिनामा नि। कुर्ता लगाएको यस्तो गर्मी छ है। ए यहाँ छ मेरो छोरा, हाई। अनि सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। मेरो छोरो चाहिँ यहाँ रुँदैछ, बहिनी बाहिर गएको भएर। हाई हाई भन्थ्यो, हाई हाई भन्थ्यो, हाई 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 हाई। अनि केटाकेटीहरू यस्तै नै हो। अनि अब चाहिँ हामी जान्छौँ। ब्याकग्राउन्डमा चाहिँ नानी भएपछि यस्तै हुन्छ नि, कपडाहरू देखिरहेको छ। सो अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला है त। हामी चाहिँ अब निस्किँदैछौँ। मेयाङ हेलो हाई गर्दै, हाई गर्दै हाँस्दैछ अहिले चाहिँ।
हाई गर्नुहोस्, हेलो।
रुन्छ, अघि भिडियो सुरु गर्दाखेरि चाहिँ रुयो। अनि अब चाहिँ हामी निस्किन्छौँ, किनभने हाम्रो अटो आइसकेको छ। अनि हामी चाहिँ अब जान्छौँ।
हामी चाहिँ अब मन्दिर पुगिसक्यौँ। यहाँ चाहिँ गेट, यहाँ चाहिँ सामानहरू लिँदैछ दुईजनाले।
हामी चाहिँ अब आइसकेको छौँ, यता जाँदैछौँ अब हामी चाहिँ भित्र। यता बहिनी अनि अर्को बहिनी चाहिँ यता छ, अनि म चाहिँ यता छु। अनि अब चाहिँ हामी भित्र चाहिँ गएर पूजा गर्नुपर्ने हुन्छ है त। अरे कान पनि कहाँ झर्छ हौ? हामी चाहिँ अब आइसकेको छौँ, यता जाँदैछौँ अब हामी चाहिँ भित्र। यता बहिनी अनि अर्को बहिनी चाहिँ यता छ, अनि म चाहिँ यता छु। अनि अब चाहिँ हामी भित्र चाहिँ गएर पूजा गर्नुपर्ने हुन्छ है त। अरे कान पनि कहाँ झर्छ हौ? हाम्रो चाहिँ सबै कुरा झोलैमा छ, सबैले डाकी बोकिराखेको छ। हामी त डाकी चाहिँ किन्दैन, केही छैन, हाम्रो झोलैमा छ। झोलामा कति कालो देखेको सिसम तेरो फोनमा त। आज अनि एकादशी हो नि त। यति धेरै फेरि आज मान्छे रहेछ है, कतिखेर गर्नु नि। म्याङ हाई।
यहाँ चाहिँ लाइन चाहिँ यति लामो छ।
आमा लाइन कति धेरै हो फेरि, यति धेरै लाइन छ फेरि आज। हामी चाहिँ लाइन बस्दा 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 यो मेरो बहिनी र म चाहिँ हैरान भइसक्यौँ। लाइन पनि कति धेरै छ भने हाम्रो अगाडि यति धेरै लाइन छ भने हाम्रो पछाडि पनि यति धेरै लाइन छ। राम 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 राम, कतिखेर हाम्रो पालो आउला हो, दिक्क लागेर आएको एक घन्टा भइसकिसक्यो, तर पनि हाम्रो पालो भने अझैसम्म आएको छैन।
यसलाई छोरो बजाइदियो बजाइदियो। अब उता उ त्यसलाई पनि, उ त्यसलाई, ए यसलाई ला बज्दो रहेछ। हिँड्नु हिँड्नु छोरो। रुन्चे मायाको।
हामी चाहिँ बल्ल बल्ल पालो आउन लागेको छ अब चाहिँ, किनभने यत्रो समयको पर्खाइपछि चाहिँ बल्ल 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 हाम्रो पालो आउन लागेको छ। आमामा अनुहारमा सबै कुरा देखियो त। अनि अब चाहिँ हामी भित्र पस्छौँ है त।
हुन्छ है।
ल हामी चाहिँ अब यहाँ
सानो बेबी, यहाँ पानी रहेछ।
हालत खराब भइसक्यो यहाँ छोराले गर्दा हाम्रो चाहिँ। कहाँ जाने अरे? पूजा नगर्ने?
यहाँ पानी उभिएर त पानी खेल्ने ल हामी ल।
त्यसको सबै के भएर रातो भयो त्यो?
चिल्लाएर डब्बरै डब्बर।
खोलेको नै।
म्याङ हेलो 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 म्याङ यसो गर्नु त। वा पैसा। यहाँ चाहिँ अब हामी दर्शन गर्न लागेको। आज चाहिँ भिड धेरैजना छ, मान्छेहरू धेरैजना हुनुहुन्छ है। अब हामी चाहिँ यहाँदेखि पूजा गर्न पस्नुपर्ने हुन्छ। छोरो हेलो।
हेलो, हामी चाहिँ अब तल्लो साइडमा चाहिँ तल्लोपट्टिकोमा चाहिँ पूजा गरेर निस्किसक्यौँ। अब हामीले गर्नुपर्ने चाहिँ यो माथिल्लो, यसलाई चाहिँ के भन्छ, सुब्बेनी होला। अनि यहाँनिर हाम्रो पालो चाहिँ होइन, टिका पनि कत्रो कत्रो लगाइदिनु भएको हाम्रो के भयो अरे पुजारी बाजेले। अनि ए यता हाम्रो छोरालाई चाहिँ अति भोक लागेर यस्तो खाँदैछ, तर पनि ठिकै हो, केटाकेटीहरू हो, मिल्छ चल्छ।
भोक लागेर
अनि अब चाहिँ हामी यताभित्र पूजा गर्छौँ अनि निस्किन्छौँ है त। सो सबैजनालाई हामी चाहिँ अब बल्ल बल्ल पूजा सकेर फोटोसोटो एक दुईवटा लियोरी हामी चाहिँ निस्किँदैछौँ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। मेरो बहिनीहरू चाहिँ यता आउँदैछ, म यता छु। अनि यहाँ हुनुहुन्छ हाम्रो गाइने दाजुहरू यता। अनि अब चाहिँ हामी निस्केको मन्दिरबाट चाहिँ। अनि हामी चाहिँ अब निस्किसकेको यहाँबाट चाहिँ होइन। अनि अब बुढासुब्बा मन्दिरलाई पनि बाई बाई। अब चाहिँ घर झर्नु पर्ने हुन्छ क्या हामी चाहिँ, किनभने यहीँ मात्र बसेर मात्र पनि हुँदैन नि त, अरू अरू पनि काम हुन्छ। त्यही भएर चाहिँ हामी आज खै यिनीहरूले चाहिँ के के मागे थाहा भएन मलाई चाहिँ।
मैले त केही पनि मागेन,
के मागिस्, के थियो सबैभन्दा पहिलो प्रार्थना के थियो?
मैले त केही पनि थिएन हौ, केही पनि बहिनीलाई पनि सम्झिनँ,
ल यतिको चाहिँ हुनु पर्यो है।
बहिनीलाई सम्झेकै थिइनँ।
आमा अहिले सम्झिन र अहिले कहिले कुरा छ। अनि यता अर्को छ मेरो बहिनी, त्यो चाहिँ के थियो आजको मनोकामना?
के अब
गर्मी भएर यसले पनि केही लगाएन, गाह्रो गाह्रो छ हामीलाई पनि, किनभने गर्मीमा चाहिँ केही कुरा लगाउन मन पर्दैन क्या। त्यही भएर अब अघि त अटोमा आयौँ हामीले भित्र, ए अटोमा भित्र अटोमा आइहाल्यौँ। अनि अहिले चाहिँ हामी हिँड्दै हिँड्दै नै झर्छौँ होला सायद, किनभने यहाँ अटोहरू त पाउँछ तर अलिक महँगो भन्छ क्या, किनभने लागेको पो दिने हो त, आवश्यकताभन्दा धेरै नै माग्छ। अनि यो चाहिँ भित्रबाट पुजारी बाजेले दिनुभएको हो। अनि यसलाई चाहिँ मैले कपालमा सिउरिरहेको थिएँ अघि, अनि यहाँ फोटो खिच्ने बेलामा चाहिँ निकालेको हो क्या। ल हामी चाहिँ हजुर फर्किँदैछौँ, अटो पनि चढिसक्यौँ। अब सरर जाने।
मेरे खुब पारेको देखो देखो।
मौसम देखिएन के यहाँको बेला नै। सो साथीहरू फाइनल्ली हामी चाहिँ घर पनि आइसक्यौँ। घरमा आइसकेर अब चाहिँ हामी बस्नुपर्ने हुन्छ। अनि आजको हाम्रो मन्दिरको यात्रा यस्तै यस्तै नै भयो, किनभने हामी खासमा जाने पनि सोचेको थिएनौँ, यत्तिकै बहिनीले सपनामा देखेँ भनेर खासमा हामी चाहिँ हिँडेको हो। अनि गयौँ, जे होस् लाइन लामै बस्नु पर्यो। आमामामा जिन्दगी पहिलोचोटि मन्दिरमा पनि यति धेरै लाइन बस्यो।
अनि अब चाहिँ हामीले जे होस् लाइन बसेर भए पनि हामीले चाहिँ दर्शन गरिवरी आइसकेको छौँ। अनि सो आजको भिडियो यस्तो नै भयो। कस्तो लाग्यो हजुरहरू सबैजनाले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye, see you next video.